तपाईँ के दसैँको खर्च के यो जस्तो एउटा क्वेसन देखाउँछु म तपाईँलाई, 77को गरिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो 77 नम्बरमा चाहिँ हामीलाई प्रश्नमा के यहाँ के दिइरहेको छ भने चाहिँ सरल क्वेसन पढौँ है त। यहाँ ल 77मा हामीले यहाँ हेर्न सकिन्छ, यहाँ तपाईँको मिस्टर गोकुल है त, Mister Gokul was appointed as an officer of Nepal government on 1st Sawan 2062 गरे। मिस्टर गोकुल भनेको एउटा के थियो, नेपालको सरकारको अनि एउटा कर्मचारी थियो अरे। त्यो चाहिँ एपोइन्टमेन्ट भएछ होइन, त्यो मतलब सरकारी जागिरमा लागेछ। कहिले लागेछ भने 1st सावन 2062मा लागेको छ अरे बिएसमा। एट the pay scale, यसको पे स्केल चाहिँ के थियो भने स्टार्टिङमा उसको 36,000 थियो है त। यो बेसिक स्टार्टिङको सेलेरी चाहिँ हामीले बेसिक सेलेरी भनेको गर्छ, यो चाहिँ 36,000 थियो। र त्यसपछि उसको प्रत्येक वर्ष के एक एक हजारले बढ्ने भन्यो होइन त। जबसम्म 36, 46,000 पुग्दैन तबसम्म चाहिँ उसको प्रत्येक वर्ष हजार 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 बढ्दै बढ्दै जान्छ अरे। र त्यो 46,000 छ पुगेपछि फेरि उसको प्रत्येक वर्ष फेरि दुई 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 हजारले बढ्दै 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 जान्छ अरे। कति हजारसम्म पुग्छ? 56,000सम्म पुग्छ अरे। त्यसो अरू इन्फर्मेसन हामी यहाँ क्वेसनमा के के दिइरहेको छ भने the other details of his income and expenditure, previous income is are given बिलोमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि अरू यहाँ इन्फर्मेसनहरू के के दिइरहेको छ भने हामीलाई अरू इन्फर्मेसन दिएको छ। यहाँ चाहिँ हाउस रेन्ट तपाईँको के दिएको छ, एलाउन्सेस दिइरहेको छ है त तपाईँलाई एउटा। दोस्रो फेरि तपाईँलाई प्रश्नमा के दिइरहेको छ भने तपाईँलाई फेरि यहाँ दिएको छ, फेरि डियरनेस एलाउन्स दिएको छ, 2000 पर मन्थ दिएको छ। मिटिङ एलाउन्सेस दिएको छ, यहाँ 12,000 दिएको छ। चिल्ड्रन एजुकेसन एलाउन्सेस दिएको छ 30,000। लोकल एलाउन्सेस दिएको छ 2000 per month. His telephone and electricity bill paid by the office दिएको छ 26,000। He receive Dashain bonus and provident fund facility as per the government rules regulation गरे। उसलाई चाहिँ गभर्मेन्टको सरकारको के अरे रेगुलेसन अनुसार दसैँको भत्ता र प्रोभिडेन्ट फन्ड चाहिँ अनि सञ्चय कोष चाहिँ उसलाई दिन्छ भनेको छ है क्वेसनमा चाहिँ। त्यसरी interest receive from the private borrowing भनेको छ 40,000। He claim fuel expenses of private car, उसले चाहिँ फ्युल एक्सपेन्सेस कार प्राइभेट कारको लागि चाहिँ 36,000 पाउँछ भनेको छ। अनि र he claim premium 30,000 on his life insurance for dedication. र उसको लाइफ इन्सुरेन्सको लागि तपाईँको चाहिँ 30,000 उसले के गर्छ अरे, क्लेम गर्ने गर्छ भनेर प्रश्नमा यहाँ दिइरहेको छ। अब यसमा हामी सबैभन्दा पहिला तपाईँले हामीले यसको सेलेरी चेक गर्न पर्ने हुन्छ। सेलेरी कसरी चेक गर्छ तपाईँलाई मैले हुन त पहिला सिकाइसकेको छु, तपाईँले पक्का नै बिर्सिनु भयो होला जस्तो लाग्छ मलाई। र यसमा सेलेरी चेक गर्दा तपाईँलाई मैले के भन्नु थाहा छ नि तपाईँहरूलाई, मैले भने तपाईँलाई सबैभन्दा पहिला तपाईँको सेलेरी के हो नि, एउटा हुन्छ तपाईँको यहाँ कहिले जबमा लागेको तपाईँको है त। तपाईँ एउटा हेर्न सकिन्छ यहाँ तपाईँ जबमा लाग्नु भएको 2062 साल। अब 2062 सालदेखि लिएर तपाईँको अहिले 2080 सालको समय हुने, तपाईँ 81 सालमा तपाईँको क्लास जोइन भएको, त्यो चाहिँ 81 सालमा लिएर 2000 मलाई तपाईँको 2000 यसलाई चाहिँ के भन्छ भने यसलाई चाहिँ हामी भन्छ नम्बर अफ सर्भिस पिरियड भनेको चाहिँ। र यो सर्भिस पिरियड भनेको चाहिँ यसलाई चाहिँ सर्भिसको पिरियड तपाईँको कति वर्ष भयो काम गरेको त त्यहाँ संस्थामा त 2062मा लागेको। मलाई तपाईँको 2062देखि, 2062बाट लिएर 2080सम्म हाम्रो कति वर्ष होला त? हामीलाई पक्का नै 18 वर्ष हुने भयो है त। यस्तो बुझ्नु होला, 18 वर्ष भयो। र त्यसै गरी अब अर्को चाहिँ हाम्रो हुन्छ के हुन्छ भने तपाईँको चाहिँ नम्बर अफ के अरे ग्रेड पिरियड हुन्छ। ग्रेड पिरियड है त। ग्रेड पिरियड भनेको मतलब तपाईँको यो सेलेरी देख्नु भएको छ, सेलेरी 46,000देखि 36, 36,000देखि 46,000, 46,000देखि 50, 56,000 हो। यसबाट तपाईँ एउटा इयर निकाल्न पर्ने हुन्छ। फर्स्टमा तपाईँ दिएको चाहिँ यहाँ 46,000बाट तपाईँको माइनस 36,000 गरिन्छ, यहाँ तपाईँकोले हजारले भाग गरिन्छ, फेरि प्लस गरिन्छ, फेरि 56,000बाट 46,000 घटाइन्छ, फेरि 2,000ले भाग गरिन्छ फेरि है त। यहाँ फेरि तपाईँको 56,000बाट तपाईँले यहाँ चाहिँ कति 46,000 घटाउनुहुन्छ हामीसँग, र यहाँ चाहिँ तपाईँले 2,000 भाग गरिन्छ। यो तपाईँले घटाउनु भयो भने 46,000मा 36,000 गर्ने 10,000 हुन्छ, 10,000 हजारले भाग गर्नु कति आउँछ? यो 10 आउँछ। प्लस 56,000मा 46,000 घटायो भने तपाईँको कति आउँछ भने 10,000, के अरे 10,000 आउँछ। अनि यसमा फेरि 2,000 भाग गरेर कति आउँछ? 5 आउँछ। गर्दा तपाईँको यहाँ कति वर्ष आयो? 15 वर्ष। तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको के यो सर्भिस पिरियड तपाईँले जति वर्ष जब गरेको छ भने त्योभन्दा थोरैकै तपाईँको के ग्रेड पिरियड छ भने त्यस्तो केसमा तपाईँले के दिनुभएको छ नि, तपाईँले चाहिँ जब गरेको वर्ष धेरै छ, तपाईँको जो बेसिक सेलेरीको जो पिरियड छ नि त्यो पिरियडभन्दा तपाईँको गरेको जबको समय धेरै छ भने तपाईँले सेलेरी के डाइरेक्टली तपाईँले कुन लिन पाइन्छ भने तपाईँले सिधै सेलेरी तपाईँले चाहिँ यो लास्टको 56,000 सेलेरी तपाईँले युज गर्न पाइन्छ है। लास्टको 56,000 सिधै हुन्छ। यसरी यहाँ चाहिँ कति तपाईँ यहाँ चाहिँ 56,000 तपाईँले सिधै लेख्न पाइन्छ। तर तपाईँको सर्भिस गरेको पिरियडभन्दा ग्रेड पिरियड चाहिँ धेरै छ भने फेरि त्यस्तो केसमा हामीले फेरि वर्किङ नोटमा सल्भ गरेर हामीले निकाल्न पर्ने हुन्छ। यो कुरा त दिमागमा राख्नु होला तपाईँ फेरि है त। अब अब हामीले यहाँ हेरौँ तल, 56,000 एक महिनाको भएको अरे, इन्टु तपाईँको 12 गर्नु होला। 56,000 इन्टु तपाईँले 12 गर्नुभयो भने 6 लाख कति आउँछ यहाँ तपाईँको चाहिँ 72,000। यो दिमाग तपाईँले कन्सेप्ट राख्नु है। यसरी तपाईँलाई भनेको छु, ग्रेड पिरियडको थोरै छ भने है, सर्भिस गरेको वर्ष भने त्यसको केसमा तपाईँलाई लास्टमा दिएको सेलेरी तपाईँको के हुन्छ? मन्थली सेलेरी हुन्छ। यदि तपाईँको पिरियड चाहिँ, ग्रेड पिरियड चाहिँ थोरै धेरै छ र सर्भिस गरेको पिरियड चाहिँ थोरै छ भने त्यस्तो केसमा फेरि हामीले वर्किङ नोट गरेर सल्भ गर्नुपर्छ। त्यस्तो केसमा तपाईँलाई पछि सिकाउँछु। र त्यसपछि तपाईँले दसैँ एलाउन्सेस, दसैँको खर्च तपाईँ यहाँ जहिले पनि लेख्न पर्ने हुन्छ। दसैँको खर्च तपाईँको जहिले पनि एक महिना बराबर हुन्छ है तपाईँको, मतलब तपाईँको मन्थली सेलेरी बराबर हुन्छ। मन्थली सेलेरी बराबर तपाईँको के हुन्छ भने तपाईँ यहाँ चाहिँ दसैँ भत्ता दिएको हुन्छ तपाईँलाई है त। दसैँको मतलब 56,000 छ भने महिनाको सेलेरी 56,000 तपाईँलाई के दिन्छ भने दसैँको भत्ता दिने गर्छ। अर्को चाहिँ हामीले यहाँ प्रश्नमा के काट्न पर्छ भने प्रोभिडेन्ट फन्ड गर्न पर्ने हुन्छ है त। प्रोभिडेन्ट फन्ड चाहिँ के हुन्छ भने तपाईँको 6 लाख सञ्चय कोष भनेको मतलब 6,72,000 तपाईँको एक वर्षको स्यालेरी थियो। त्यसको चाहिँ तपाईँले कति पर्सेन्ट काट्न पर्छ अरे? 10% काट्न पाइन्छ। गर्दा तपाईँको 67200 हुने भयो हामीसँग है त, 6 लाखको 10%। यसरी अब यो बाहेक तपाईँको अरू यहाँ कुन कुन चढ्छ, कुन कुन चढ्दैन त हामीले हेर्नुपर्छ। हामी सबैभन्दा पहिला त्यसपछि हाउस रेन्ट एलाउन्सेस चढ्छ। तर यो कुरा बुझ्नु है, हाउस रेन्ट एलाउन्सेस भन्यो भने चाहिँ चढ्यो, तर हाउस रेन्ट मात्रै भन्यो भने चढ्दैन। फेरि यो कुरा चाहिँ बुझ्नु, फेरि एलाउन्सेस हुनुपर्छ। फेरि यहाँ तपाईँको के छ भने फेरि हाउस रेन्ट एलाउन्सेस भन्यो भने तर यही है त, एलाउन्सेस भनेको एक महिनाको 4,000 रुपियाँ दिएको छ भने चाहिँ एक वर्षको कति हुन्छ भने यहाँ 48 हुन्छ। दिमाग राख्नु है, हाउस रेन्ट मात्रै भनेको चाहिँ चढ्दैन फेरि है त। यो कुरा चाहिँ बुझ्नु। फेरि त्यसै गरी फेरि एलाउन्सेस भनेको चाहिँ त्यही तलब युज हुन्छ, तर तपाईँको चाहिँ फेरि के अरे हाउस रेन्ट एकोमोडेसन यस्तो भनेको छ भने, एकोमोडेसन यति मात्रै भनेको छ, पैसा दिएको छैन भने त्यस्तो केसमा फेरि हामीले 2% काट्नुपर्ने हुन्छ है त। दिमागमा कन्सेप्ट राख्नु त फेरि। र त्यसपछि अर्को नेक्स्ट टपिक यहाँ के दिएको छ भने डियरनेस एलाउन्सेस दिएको छ। कति दिएको छ भने 2,000 दिएको छ महिनाको। भनेपछि यो पनि चढ्छ हाम्रो। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो के दिएको छ? डियरनेस एलाउन्सेस भनेर तपाईँलाई यहाँ प्रश्नमा दिएको छ। यो महिनाको तपाईँलाई 2,000 रुपियाँ दिएको छ। यो पनि एक महिनाको 2,000 भने एक वर्षको कति हुन्छ? यहाँ पनि तपाईँको 36,000 रुपियाँ हुन्छ। होइन, सरी, 24,000 हुन्छ, सरी, 24,000 रुपियाँ हुन्छ है तपाईँ यसको पनि। र त्यसपछि अर्को हाम्रो यहाँ के चढ्छ भने मिटिङ एलाउन्सेस हाम्रो चढ्दैन है त। मिटिङ एलाउन्सेस भनेको हाम्रो फाइनल विथहोल्डिङ हो, तपाईँ थाहा छ, यो चढ्दैन हामीसँग। दोस्रो चिल्ड्रन एजुकेसन एलाउन्सेस भने चढ्यो, तर चिल्ड्रन एजुकेसन है एक्सपेन्सेस भनेको चढ्थेन फेरि है। चिल्ड्रन एजुकेसन एक्सपेन्सेस भनेको चाहिँ चढ्न पाएन, एलाउन्सेस भनेको चाहिँ चढ्न पायो। यो कुरा त तपाईँले बुझ्नु फेरि हामीसँग। यो पनि यहाँ चढ्यो ल, चिल्ड्रेन एजुकेसन एक्सपेन्सेस भनेको चढ्थेन है त, तर एलाउन्सेस चाहिँ चढ्छ हामीसँग। ल, कति हजार? 30,000 रुपियाँ भयो। त्यसै गरी फेरि तपाईँको यहाँ हेर्न सकिन्छ लोकल एलाउन्सेस, यो पनि चढ्छ। महिनाको 2,000 भनेको छ, एक वर्षको निकाल्न पर्छ। लोकल एलाउन्सेसमा जा, लोकल एलाउन्सेसमा पनि तपाईँको महिनाको 2,000 छ भने एक वर्षको कति हुन्छ त भने तपाईँ यहाँ पनि 24,000 भयो। तपाईँ हेर्न सक्नुहुन्छ हामीसँग हेरेर। त्यसै गरी फेरि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ प्रश्नमा के दिइरहेको तपाईँको क्वेसनमा चाहिँ फेरि तपाईँको दिएको छ यहाँ तपाईँको फेरि his telephone and electricity bills paid by the office है त। एउटा कुरा बुझ्नु है, यदि टेलिफोन एन्ड इलेक्ट्रिसिटी बिल मात्रै भनेको भए चाहिँ चढ्थेन, यो पेड बाई the office भनेको छ, चढ्न पाइयो पनि। तपाईँले यो चाहिँ बुझ्नु, पेड बाई अफिस भनेको छ जे जे टपिकमा पनि त्यस्तो छ भने त्यो चढ्छ। पेड बाई अफिस अथवा पेड बाई इम्प्लोइ यस्तो भनेको चढ्छ। Telephone and electricity bill paid by office भनिदियो ल, अफिस तिरेको छ भने पनि चढ्न पायो। कति हजार? 26,000 लेख्न पायो हामीसँग है त। र त्यसै गरी फेरि तपाईँको यहाँ दसैँ बोनस भनेर भइसक्यो, प्रोभिडेन्ट फन्ड पनि भइसक्यो। Interest receive from private borrowing भनेको तपाईँको इन्भेस्टमेन्टमा चढ्ने हो। इन्भेस्टमेन्ट तपाईँ थाहा छ नि, इन्ट्रेस्टहरू चढ्ने गर्छ, नेचुरल रिसोर्सेस भयो अनि रोयल्टीहरू भयो, त्यो चाहिँ हामीसँग उसमा चढ्ने गर्छ है। तपाईँको के अरे sales of non business एसेट्सहरू, त्यसो चाहिँ तपाईँको इन्भेस्टमेन्टमा चढ्ने गर्छ। त्यो चाहिँ तपाईँ यो इन्भेस्टमेन्टमा हुन्छ। He claim fuel expenses private भनेको छ, यो चाहिँ हाम्रो चढ्दैन, यो तपाईँको छोड्नु होला। र he claim premium, यो प्रिमियम लाइफ इन्सुरेन्स तपाईँको केमा हुन्छ भने बिमा हुन्छ लाइफ इन्सुरेन्स। यसले पनि यहाँ छोड्नु तपाईँले। भनेपछि यहाँ चढ्ने भनेको पोइन्टहरू यति नै रहेछ। अब हामीले यो जोड्न पऱ्यो। यो जोड्दा हाम्रो पैसा कति आउँछ भने 6,72,000, फेरि 56,000, फेरि plus 67,200 plus 48,000 plus 24,000 plus 30,000 plus 24,000 plus 26,000। यसरी तपाईँले जोड्नु होला। यो तपाईँले जोड्नु भयो भने यहाँ यसको पैसा कति आउँछ भने 947,200 आयो। यसलाई चाहिँ हामीले के भन्न सकिन्छ भने, यसलाई चाहिँ हामीले भन्न सकिन्छ यहाँ तपाईँको डाइरेक्टली एसेसेबल इन्कम फ्रम के भयो? इम्प्लोइमेन्ट भयो है त। यसरी तपाईँको इम्प्लोइमेन्टमा चढ्ने भनेको एउटा मात्रै पोइन्ट यति मात्रै छ हामीसँग है त। यो बाहेक तपाईँको अब के छ भने इन्भेस्टमेन्टमा चढ्ने पोइन्ट पनि त्यहाँ दिएको छ है। यति तपाईँको इम्प्लोइमेन्टको भएको। अब त्यहाँ के दिएको छ भने त्यहाँ दिएको छ इन्कम फ्रम इन्भेस्टमेन्टमा दिएको छ। इन्भेस्टमेन्टमा चढ्ने पोइन्ट तपाईँ जम्मा त्यहाँ एउटा मात्रै दिएको छ है त। त्यो एउटा पोइन्ट के दिएको छ भने त्यहाँ तपाईँले पढ्न सक्नुहुन्छ, इन्ट्रेस्ट फ्रम प्राइभेट अनि बोरोइङ भनेर तपाईँलाई दिएको छ है, अथवा फ्रेन्ड यस्तो भन्ने पनि चढ्छ है हामीसँग। यो कुरा चाहिँ यो कति एमाउन्ट दिएको छ भने यो तपाईँलाई दिएको छ यहाँ चाहिँ 40,000 रुपियाँ दिइरहेको छ। ल, यहाँ चढ्ने भनेको यति नै भयो। यो हामीसँग 40,000को यहाँ तपाईँ लेख्न सक्नुहुन्छ। यसलाई पनि हामीले यहाँ के भन्न पायो भने एक्सेसेबल इन्कम फ्रम यहाँ चाहिँ के भयो? इन्भेस्टमेन्ट भनेर लेख्न पाएँ। ल, यसरी तपाईँको यो माथिको फर्स्टको टपिक भ्यायो। अब सेकेन्ड टपिकमा जान पऱ्यो। सेकेन्ड टपिकमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ सबैभन्दा पहिला तपाईँलाई यसको सेकेन्ड टपिकमा तपाईँलाई सोधेको छ, यहाँ चाहिँ स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम भनेर सोधेको छ। तपाईँलाई यसलाई चाहिँ के भन्छ अरे, यसको बीलाई चाहिँ स्टेटमेन्ट अफ यो टपिक चाहिँ तपाईँको के अरे बिजनेसमा गरे पनि, इन्भेस्टमेन्टमा गरे पनि अथवा के अरे प्रोफेसनमा गरे पनि यो बीको र सीको चाहिँ लगभग लगभग सेम नै हो है। दिमागमा राख्नु होला तपाईँ। त्यही भएर चाहिँ लगभग लगभग रुल्सहरू सबैमा एउटा फ्लो लागु हुन्छ। यहाँ तपाईँले यति हो कि यहाँ तपाईँको चाहिँ एउटा कन्ट्रिब्युटेड फन्ड हुन्छ, तर आएको उसमा चाहिँ अरूमा चाहिँ हुन्न, त्यति मात्रै डिफ्रेन्ट हो। एकछिनपछि भन्छु। एक्सेसिबल इन्कम फ्रम इम्प्लोइमेन्टको तपाईँ यहाँ कति दिएको छ? तपाईँको यहाँ आएको छ तपाईँको 947200 आएको छ। एक्सेसिबल इन्कम फ्रम इन्भेस्टमेन्टको पैसा कति आएको तपाईँ यहाँ चाहिँ तपाईँको आएको छ 40,000 रुपियाँ दिएको छ। यसरी तपाईँको यो दुईवटा पैसा फर्स्टमा तपाईँले यहाँ जोड्नु ल। मैले 40,000 पनि मैले यहाँ जोडिदिएँ ल। जोड्नुभयो भने यसको मसँग एमाउन्ट कति आयो भने 9,87,200 आयो है त। यसलाई चाहिँ हामीले टोटल एक्सेसेबल इन्कम भन्ने गर्छ। यसपछि बल्ल अब हामीले यहाँ के गर्न सकिन्छ भने लेस लेखेर एलाउएबल डिडक्सन लेख्नु होला। एलाउएबल डिडक्सन लेखेपछि यहाँ सबैभन्दा पहिला तपाईँको कुन टपिक चढ्छ भने यहाँ तपाईँको चढ्छ कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड हुने गर्छ है त। प्रोभिडेन्ट फन्ड भनेर चढ्छ हो। यो टपिक चाहिँ तपाईँको फेरि यहाँ चाहिँ इम्प्लोइमेन्टमा चाहिँ हुन्छ, तर बिजनेसमा, इन्भेस्टमेन्टमा अथवा प्रोफेसनमा चाहिँ यो टपिक चाहिँ हुन्न। त्यति मात्रै डिफ्रेन्ट भएको छ है त। अरू यो कुरा चाहिँ बुझ्नु तपाईँको। यसमा चाहिँ के गर्न पर्छ भने जो तपाईँले यहाँ पैसा निकाल्नु भएको छ नि, नाइन यो 8720 निकाल्नु भएको छ नि, यसको तपाईँले सबैभन्दा पहिला यसमा चाहिँ 987200को यसको वान बाई तपाईँको थ्री गर्न पर्छ। र आज तपाईँ एउटा कुरा भनिदिन्छु, पोस्ट इक्जाममा आएको थियो, कहिले कहिले तपाईँ के एक्स्ट्रा हुन्छ नि यो क्वेसनभित्र के यो क्वेसनमा के यस्तो यो क्वेसनमा के तपाईँलाई यदि सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भनेर दिएको छ भने यो पैसा निकालेपछि है वान बाई थ्री गरेपछि त्यो पनि तपाईँले के यदि क्वेसनमा दिएको छैन, सिआइटी भनेर तपाईँलाई क्वेसनमा दिएको छ भने त्यो पनि हामीले त्यसमा जोड्न पर्छ। पहिला यो काट्ने, त्यो प्लस गर्नुपर्छ यदि दिएको छ भने। यो त यहाँ तलतिर यहीँ क्वेसनमा दिएको हुन्छ, त्यहाँ भनेको हुन्छ लास्ट इयर दिएको थियो तपाईँलाई। त्यसो छ भने जोड्नु पऱ्यो, त्यसो छैन भने तपाईँले सिधै यो यहाँ चाहिँ यो छैन, सिधै तपाईँले वान बाई थ्री मात्रै काट्नु है त। ल, अब यहाँ कति आउँछ तपाईँको इन्टु वान गर्ने, डिभाइड तपाईँले कति गर्नु पऱ्यो, थ्री गर्नु पऱ्यो। गर्दा यसको एन्सर मसँग यहाँ कति आयो भने यहाँ मसँग आयो 329067 है। मैले पोइन्ट पछि लेखेर राउन्ड अप गर्दैछु मैले। अब त्यसपछि दोस्रो फेरि तपाईँको दोस्रो के हुन्छ, अब तपाईँको यहाँ चाहिँ एक्चुअल हुन्छ। एक्चुअल के हुन्छ भने तपाईँको ध्यान सुन्नु है र यहाँ जो हाम्रो प्रोभिडेन्ट फन्ड भनेको तपाईँलाई थाहा छ नि, प्रोभिडेन्ट फन्ड भनेको तपाईँको सञ्चय कोष हो। यो चाहिँ तपाईँको जति कमाउनुहुन्छ नि त्यसको 10% जुन संस्थामा तपाईँ काम गर्छ नि त्यसमा काट्छ भने र पछि तपाईँले जब छोड्नु हुँदा अथवा तपाईँले रिटायरमेन्ट हुँदा हुँदा तपाईँ के गर्छ भने तपाईँको जो 10% सञ्चय कोष काटेर राखेको छ नि त्यसमा कम्पनीले फेरि आफ्नो 10% थपेर के दिन्छ अरे, पहिला सञ्चय कोष दिने गर्छ। मतलब तपाईँको सेलेरी कति छ, 6,72,000को 10% थियो उसको भने उसमा थप 10% थपेर त्यो सेलेरीको काट्नुपर्छ। फेरि 67200 छ नि, यो पनि तपाईँको सेलेरी नै हो। फेरि यसको फेरि तपाईँले ठ्याक्कै त्यहाँ 20% थपेर दिन्छ। फेरि अब 20% थप्यो भने कति हुन्छ, 6,72,000को तपाईँको 20% थपेर दिनुभयो तपाईँको कति हुन्छ भने 134400 आयो। र त्यसपछि फेरि यसको चाहिँ के हुन्छ भने म्याक्सिमम हुने गर्छ। म्याक्सिमम भनेको यसको कति आउँछ भने यहाँ चाहिँ 3 लाख रुपियाँ आउने गर्छ। यसरी यो तिनवटामा तपाईँको सबैभन्दा सानो कुन भ्यालु छ भने तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तिनवटामा सबैभन्दा सानो स्मलेस्ट भ्यालु भनेको तपाईँ यहाँ चाहिँ 134400 आयो है त। र त्यसपछि चाहिँ अब नेक्स्ट टपिक हाम्रो यहाँ कुन छ भने यहाँ दिएको छ हामीलाई लाइफ इन्सुरेन्स दिएको छ।
Life insurance premium. तपाईँ एउटा कुरा बुझ्नु है, यहाँ यति मात्रै हुन्न, यसमा मात्रै होइन, सबैमा, चाहे तपाईँको बिजनेस गरे पनि, चाहे तपाईँको प्रोफेसन गरे, चाहे तपाईँको इन्भेस्टमेन्ट गरे पनि, यो टपिक चाहिँ यो यतिकै इम्प्लोइमेन्टमा चाहिँ कन्ट्रिब्युट दिएको हुन्छ, अरूमा खासै दिन्न। तर यो लाइफ इन्सुरेन्स सबैमा दिएको हुन्छ, डोनेसन पनि सबैमा दिएको हुन्छ, हेल्थ इन्सुरेन्स सबैमा दिन सक्छ हामीसँग। अनि त्यसै गरी पेन्सनको, डिसेबलको अनि के के को छ सबैको अनुसार रुल्स अनुसार सबैमा एउटै हुन्छ, त्यो सम्झिराख्नु तपाईँको। यहाँ तपाईँको लाइफ इन्सुरेन्सको कति दिएको थियो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। He claim premium of 30,000 on his life insurance भनेको छ, आफ्नो लाइफ इन्सुरेन्सको लागि भनेको छ। यसको पनि तपाईँको रुल्स के हुन्छ भने, यसको चाहिँ रुल्स तपाईँको के छ भने, एउटा चाहिँ तपाईँको एक्चुअल हुन्छ, एक्चुअल चाहिँ तपाईँलाई कति दिएको छ, 30,000 दिइरहेको छ। र अर्को चाहिँ यसको के हुन्छ भने म्याक्सिमम हुन्छ, यसको म्याक्सिमम कति हुन्छ भने 40,000 रुपियाँ हुन्छ भने यो दुइटामा तपाईँको सानो कुन भयो त भने तपाईँ यो दुइटामा सानो तपाईँको 30,000 भयो। यहाँ तपाईँले 30,000 लेख्न पर्यो। अब तपाईँले यो पनि घटाइदिनु होला, यो पनि तपाईँ यहाँ घटाइदिनु होला। यसरी घटाएपछि अब यसको एन्सर कति आउँछ त ल, 987200मा 134400 माइनस 3000 गर्नुभयो भने तपाईँको यसको एन्सर यहाँ आउँछ, यहाँ चाहिँ 822800 आयो है त। एट यसो खै यसको एन्सर यति आयो। ल तपाईँले दिमाग राख्नु होला। ल यसरी हामीले के गर्न सकिन्छ भने यसको चाहिँ यहाँ क्वेसन हामीले यो सल्भ गर्न सक्यौँ बीको पनि। अब थर्डमा जाऊँ। थर्डमा चाहिँ तपाईँलाई के हुन्छ तपाईँलाई थाहा छ नि, अरू अरू केसमा चाहिँ अब यसमा चाहिँ थर्डमा चाहिँ हामीले पैसा बाँड्न पऱ्यो। हामीसँग यो अन्तिममा आएको जो पैसा छ नि यसलाई चाहिँ हामीले के भन्न पायो भने टोटल ट्याक्सेबल इन्कम भन्न पायो है त। यसले यो चाहिँ हामीले के हो, टोटल ट्याक्सेबल इन्कम। यो पैसाको चाहिँ हामीले के गर्नुपर्छ अरे, ट्याक्स तिर्नुपर्ने हुन्छ। हामीले जति इन्कम कमायो नि त्यसको ट्याक्स तिर्नुपर्छ। अब ट्याक्स कति हुन्छ भने तपाईँको रुल्स अनुसार जाऊँ। अब अरू अरू केसमा चाहिँ जस्तो कि तपाईँको पार्टिकुलर्स भन्नु होला, यो तपाईँको के हो भने यो तपाईँको चाहिँ यहाँ चाहिँ स्टेटमेन्ट अफ ट्याक्स तपाईँको यो के हुन्छ अरे लाइबिलिटिज हुने गर्छ है त। अरू अरू केसमा चाहिँ के हुन्छ, जस्तै तपाईँको बिजनेसमा, प्रोफेसनमा, इन्भेस्टमेन्टमा है तपाईँको स्टार्टिङको जो 5 लाख रुपियाँ छ नि त्यसमा चाहिँ निल हुने गर्छ है अरू केसमा चाहिँ। तर यो इम्प्लोइमेन्टमा चाहिँ तपाईँको के हुन्छ भने फर्स्टको तपाईँको ट्याक्स तिर्ने थाहा चाहिँ कति हो, 8 लाख अघि भर्खर आएको छ नि हो, त्यसको तिर्नुपर्छ। फर्स्ट 5 लाख रुपियाँको, फर्स्ट 5 लाख रुपियाँको तपाईँले यसको चाहिँ जहिले पनि 1% तिर्न पर्छ है त। तर बिजनेसमा गऱ्यो भने, प्रोफेसनमा गर्ने भने, इन्भेस्टमेन्टमा गर्नुभयो भने चाहिँ फेरि यो निल हुने गर्छ है। त्यो दिमागको कन्सेप्ट राख्नु होला। तर इम्प्लोइमेन्टमा चाहिँ 1% तिर्नुपर्छ। 5 लाख रुपियाँको 1% भनेको तपाईँको कति आउँछ यहाँ तपाईँको चाहिँ 5,000 रुपियाँ आयो है त। र त्यस तपाईँको पैसा चाहिँ यहाँ कति थियो, 8,22,800 रुपियाँ छ तपाईँको पैसा चाहिँ यहाँ कति छ अरे 8,22,800 रुपियाँ छ। अब यो कुरामा तपाईँको 5 लाख त गइसक्यो, अब कति बाँकी छ भने 3,22,500 रुपियाँ दिएको छ। 3,22,800मा फेरि अब तपाईँको नेक्स्ट कति 2 लाखसम्मको फेरि है त। नेक्स्ट तपाईँको कतिसम्मको तपाईँको यहाँ चाहिँ 2 लाखसम्मको फेरि नेक्स्ट 2 लाखसम्मको चाहिँ कति पर्सेन्ट तिर्न पाइन्छ तपाईँको 10% तिर्न पाइन्छ। फेरि यो चाहिँ सबैमा एउटै हो। यो कति हुन्छ तपाईँ यो चाहिँ 20,000 हुन्छ। अब तपाईँको हेर्न सक्नुहुन्छ 2 लाख र 5 लाख गर्दा 7 लाख भयो, पुग्न पर्ने यहाँ कति छ 8,22,800। त्यसपछिको 2 लाखपछि अर्को 3 लाखसम्मको है, अर्को 3 लाखसम्म तपाईँको 20% हुन्छ। अब यो अर्को 3 लाख त छैन, तर कति बाँकी छ अब 1,22,800 छ हो। त्यसको चाहिँ अब त्यसलाई चाहिँ हामीले के मान्नु होला भने त्यसलाई चाहिँ हामीले ब्यालेन्स मान्नु होला। ब्यालेन्स छ तपाईँको कति हजार, 1,22,800। त्यसको चाहिँ हामीले कति पर्सेन्ट तिर्नु पर्यो यहाँ चाहिँ 20% तिर्नु पर्यो है त। अब यसको पनि तपाईँले 20% तिर्नु होला, कति एमाउन्ट आउँछ त 1,22,800को तपाईँको यहाँ 20% तिर्नु तपाईँले, यसको एन्सर आउँछ यहाँ चाहिँ 24560 आयो। यो तिनटै तपाईँले जोड्नु, अब यो तिनटै तपाईँले जोड्नु भयो भने यसको एन्सर कति आउँछ भने 49560 आयो है त। यसलाई चाहिँ हामीले के भन्न पायो, यो चाहिँ प्लसमा आएको छ भने तपाईँले यसलाई भन्छ ट्याक्स लाइबिलिटी भन्छ, माइनसमा आएको छ भने यसलाई के भन्छ ट्याक्स रिफन्डेबल भन्छ हामीसँग है त। यसरी हामीसँग के गर्न सकिन्छ भने यो 2077को हामीले यहाँ सल्भ गर्न सकिन्छ। मैले पहिला पनि सल्भ गरिसकेको छु र तपाईँलाई पनि होमवर्क गर्नु थियो। र त्यसै गरी अब म अर्को क्वेसन गरिहालौँ है, हामीसँग टाइम छ, एको मात्र भए पनि बाँकी तपाईँ सक्नुहुन्छ। अब ठ्याक्कै त्यसको तलको जाउँ है, 2076को जाउँ। अब 2076मा चाहिँ अब हामीले यहाँ प्रश्नमा के के दिइरहेको छ सर एकचोटि क्वेसन पढौँ है त। 2076मा ल।
हामीले हेर्न सकिन्छ 2076मा यहाँ के के दिइरहेको छ भने यहाँ पनि Mister Shiva, an officer of Nepal government, appointed on 1st Jestha नै 2065 गरे। यहाँ के छ भने एउटा शिव भने एउटा अफिसर थियो नेपाल सरकारको, त्यो पनि जेठ 1 गते, जेठ 1 गते 2056 सालमा के भएको छ अरे, जबमा एपोइन्ट भएको छ अरे। जसको उसको सुरुको पे स्केल भनेको बेसिक भने उसको स्टार्टिङ कतिबाट सुरु भएको थियो जबको चाहिँ 40,000 सुरु भएको थियो। र त्यसपछि प्रत्येक वर्ष एक एक हजार बढेर 45,000सम्म पुग्छ भनेको छ। र त्यसपछि फेरि प्रत्येक वर्ष 45,000 पुगेपछि फेरि प्रत्येक वर्ष दुई दुई हजारले बढ्छ भनेको छ र 55,000सम्म पुग्छ। The other detail of his income and the expenditure of previous income year are given as भन्नु होला, तपाईँले हेर्न सक्नुहुन्छ। डियरनेस एलाउन्स दिएको छ, यो चढ्छ हाम्रो। Children education expenses paid by office, paid by office भन्छ, यो पनि हाम्रो चढ्छ। मिटिङ एलाउन्सेस चढ्दैन, लोकल एलाउन्सेस चढ्छ, क्लोथिङ एलाउन्सेस चढ्छ, approve medical expenses paid by office यस्तो छ भने तपाईँको है। र यदि यो तपाईँको मेडिकल एक्सपेन्सेस मात्रै भनेको भए चाहिँ तपाईँ यो लास्टमा हुन्थ्यो, यो 3 नम्बरमा हुन्थ्यो। तर medical expenses paid by the office भन्यो भने यो वानमा पनि हुन्छ, अब यो लास्टमा पनि हुन्छ। यो कुरा चाहिँ बुझ्नुभयो हामीसँग। मेडिकल एक्सपेन्सेस मात्रै भनेको छ भने सिधै लास्टमा मात्रै चढ्छ, तर medical expenses paid by office भनेको छ भने अगाडि पनि राख्नुपर्छ, फर्स्टमा पनि र लास्टमा पनि राख्नुपर्छ। यो दिमागमा तपाईँले कन्सेप्ट राख्नु होला फेरि। र त्यसरी office has provided him a rent, rent त भनेको छ अघि यति तपाईँ भन्नु लागि हाउस रेन्ट एलाउन्सेस भने त्यहीँदेखिको पैसा राखिन्छ, हाउस रेन्ट मात्रै भनेर लेख्न पाइन्न, तर रेन्टको फ्री एकोमोडेसन फेसिलिटी भन्यो भने तपाईँको चाहिँ 2% काट्नुपर्छ। त्यसरी अफिस पेड रेन्ट यो चाहिँ चढ्दैन। He receive interest from saving account यो पनि चढ्दैन हाम्रो। र त्यसै गरी फेरि यहाँ के दिएको छ भने he claim the following expenses for डिडक्सनमा तपाईँले हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स प्रिमियम भनेको बिमा हुन्छ, पर्चेस अफ स्टेसनरी एक्सपेन्सेस यो पनि चढ्दैन, travelling expenses of his son यो पनि चढ्दैन हामीसँग। भनेपछि यहाँ चढ्ने भनेको अब थाहा भयो है तपाईँले। त्यसको लागि फर्स्टमा तपाईँले अघि भर्खर म भनिसकेको छु, उसले चाहिँ कहिले जबमा लागेको 2065 सालमा लागेको भनेपछि उसको चाहिँ सर्भिसको पिरियड कति भयो उसको है, नम्बर अफ सर्भिसको पिरियड, उसको सर्भिसको पिरियड भयो तपाईँको यहाँ चाहिँ 2065देखि लिएर 2080सम्मको कारणले गयो भने यो 15 वर्ष भयो है त। अब उसको चाहिँ के छ फेरि ग्रेड पिरियड कति छ उसको, फेरि ग्रेड पिरियडको फेरि उसको ग्रेड पिरियड तपाईँ यहाँ दिएको छ 45,000मा तपाईँको फेरि यहाँ चाहिँ माइनस 40,000 गर्नु होला र यसलाई हजारले भाग गर्नु होला, प्लस गर्नु, फेरि तपाईँको यहाँ चाहिँ 55,000लाई फेरि तपाईँलाई फेरि प्लस तपाईँले यहाँ पनि के अरे सरी माइनस 45,000 गर्नु होला र भाग 2,000 गर्नु होला। यसको तपाईँको 5 आउँछ, यसको तपाईँको 5 आउँछ, तर कति तपाईँ यहाँ चाहिँ 10 इयर्स आयो। तपाईँ हेर्न सक्नुहुन्छ सर्भिस पिरियड चाहिँ तपाईँको चाहिँ ग्रेड पिरियडभन्दा धेरै छ। त्यस्तो भएको केसमा तपाईँको यसको स्यालेरी चाहिँ कुन लेख्न पाइन्छ भने यसको स्यालेरी चाहिँ तपाईँको यही 55,000 लेख्न पाइन्छ। सेम अघि पनि त्यही थियो, यहाँ 77मा सेम त्यही थियो, अहिले पनि त्यही छ। यो तलको ग्रेड पिरियड धेरै छ भने सर्भिस पिरियडभन्दा तपाईँको सिधा स्यालेरी कुन लेख्न पाइन्छ अरे यो लास्टको, अघि पनि धेरै थियो त्यही भएर मैले लास्टको सिधा लेख्न पाएँ, अहिले पनि लास्टको सिधा लेख्न पाएँ 56,000। तर तपाईँको फेरि यदि ग्रेड पिरियड धेरै हुने भए चाहिँ तपाईँको हामीले फेरि निकाल्न पर्थ्यो। त्यसको केसमा चाहिँ अलि यो जेठ महिनामा स्टार्ट भएको छ भने अलिकति हाम्रो झ्याउ हुन्थ्यो, त्यो तपाईँलाई पछि सिकाउँला। यहाँ तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ 55,000 भयो। अब एक महिनाको इन्टु 12 गर्नु होला, 55,000 इन्टु तपाईँको 12 गर्नुभयो भने यसको सेलेरी कति आउँछ भने 6 लाख तपाईँको यहाँ चाहिँ 60,000 आयो है तपाईँसँग। यसरी एक यो के को आयो भने तपाईँ थाहा छ, यो तपाईँको एक महिना एक वर्षको सेलेरी आयो। त्यसै गरी तपाईँको अब यहाँ चाहिँ के चढ्छ अर्को तपाईँको दसैँको चढ्छ है त, दसैँको एलाउन्सेस चढ्छ। दसैँको एलाउन्सेस तपाईँको जहिले पनि 1 मन्थ सेलेरी हुन्छ है, तपाईँलाई थाहा छ नि 1 मन्थको सेलेरी हुने गर्छ तपाईँको जहिले पनि। कति हुन्छ तपाईँको चाहिँ त्यही 55,000 हुन्छ। त्यसै गरी फेरि अर्को हुन्छ प्रोभिडेन्ट फन्डको। प्रोभिडेन्ट फन्ड तपाईँलाई मैले भनिसकेँ, यो दुइटा त हामीलाई लेख्नै पर्छ, त भने पनि नभने यो दुइटा त निकाल्नै पर्छ। यो तपाईँको चाहिँ 6,60,000को कति पर्सेन्ट गरेर 10% काट्नु होला, गर्दा 66000 आउँछ है त। अब यो बाहेक तपाईँको अरू यहाँ के के चढ्छ अब तपाईँ हेर्न सक्नुहुन्छ। यो बाहेक अब हाम्रो यहाँ चढ्ने गर्छ सबैभन्दा पहिला डियरनेस एलाउन्सेस चढ्छ। यो तपाईँले यहाँ चाहिँ डियरनेस एलाउन्सेस भनेर तपाईँ यहाँ चाहिँ लेखिदिनु होला। महिनाको 2,000 दिएको छ भनेपछि वर्षको कति हुन्छ यहाँ चाहिँ 24,000 भयो। त्यसै गरी तपाईँको children education expenses paid by office, paid by office भनेको चाहिँ यो पनि हाम्रो चढ्छ है त, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ चिल्ड्रेन एजुकेसन एक्सपेन्सेस, यदि चिल्ड्रेन एजुकेसन एक्सपेन्सेस मात्रै भनेको भए चाहिँ चढ्थेन, तर पेड बाई अफिस भन्यो भने चढ्छ है। जति कुरा चाहिँ दिमागमा राख्नु तपाईँले। फेरि यो कति हजार भयो तपाईँ यहाँ चाहिँ 50,000 भयो। त्यसै गरी फेरि तपाईँको मिटिङ एलाउन्सेस चढ्दैन, लोकल एलाउन्सेस चढ्छ, महिनाको 1,500 गरेर एक वर्षको निकाल्न पऱ्यो। यो तपाईँको के छ अरे लोकल एलाउन्सेस भनेर तपाईँ यहाँ दिएको छ महिनाको 1,500 भनेपछि एक वर्षको कति हुन्छ भने 18,000 आउँछ।
त्यसै गरी फेरि तपाईँको क्लोथिङ एलाउन्सेस महिनाको वर्षको 25,000 डाइरेक्ट दिइसकेछ। यो तपाईँ डाइरेक्ट लेख्न पायो, क्लोथिङको एलाउन्सेस भनेर तपाईँ लेख्न पायो है त। ल, कति हजार? 25,000 तपाईँलाई डाइरेक्ट दिएको छ। त्यसै तपाईँलाई मैले भनिसकेको छु, medical expenses paid by the office भन्यो भने तपाईँ यो यहाँ पनि चढ्न पायो है त। यसो medical expenses paid by office भयो भने तपाईँ यहाँ पनि लेख्न पायो र अन्तिममा पनि लेख्न पायो। अन्तिम भनेको मतलब थर्ड नम्बर पनि तपाईँ जान्छ है त। तर मेडिकल एक्सपेन्सेस मात्रै भनेको छ भने फेरि यहाँ चाहिँ लेख्न पाइन्न, त्यो थर्डमा मात्रै लेख्न पाइन्छ है। त्यो दिमागमा राख्नु तपाईँले फेरि। त्यसरी office has provided rent free accommodation facility। अब तपाईँ यहाँ के छ भने रेन्ट एकोमोडेसनको दिएको छ। अब एकोमोडेसन फेसिलिटी हामीले यहाँ काट्नु पऱ्यो। ल, यहाँ यसको चाहिँ के छ, यहाँ चाहिँ एकोमोडेसन फेसिलिटी। एकोमोडेसन फेसिलिटी भनेको तपाईँको के जहिले पनि कति पर्सेन्ट काटिन्छ? 2% काटिन्छ। कसको? एनुअल सेलेरीको। तपाईँसँग सेलेरी कति छ यहाँ चाहिँ? 6,60,000 हो। 6,60,000को तपाईँले कति पर्सेन्ट काट्नु पऱ्यो यहाँ? जहिले पनि 2% काट्नु होला। कति आउँछ त? यो कुरा तपाईँको भोलि कार भेहिकल फेसिलिटी छ भने फेरि तपाईँको चाहिँ 0.5% काट्नुपर्छ है। त्यो कुरा चाहिँ बुझ्नु। त्यहाँ अरू कुरो तपाईँले भेहिकल फेसिलिटीमा के तपाईँ कहिले काहीँ के हो नि के अरे मतलब तपाईँको ड्राइभरको सेलेरी यसको यस्तो भनिदिन्छ, त्यो केही पनि त्यो जे भने त्यो के पनि लेख्न पर्दैन, सिधै तपाईँको 2% मात्रै काट्ने हो त्यो है। यस्तो बुझ्नु तपाईँको कुरा चाहिँ यो चाहिँ हामीसँग भयो। र त्यसपछि अर्को हामीले यहाँ क्वेसनमा के दिएको छ भने अब अरू यहाँ के पनि चढ्दैन है त। अब यहाँ चढ्ने भनेको त्यसो भए यहाँ यति मात्रै रहेछ, योभन्दा अरू कुरो यहाँ छैन है त। अब जोड घटा गरौँ ल। 6,60,000 प्लस 55,000 प्लस 66,000 प्लस 24,000 प्लस 50,000 प्लस 18,000 प्लस 25। तपाईँको नेचुरल रिसोर्सेस भयो, रोयल्टीहरू भयो, सेल्स अफ नन बिजनेस एसेट्सहरू छ भने, गेनहरू छ भने त्यस्तो चाहिँ हामीसँग चढ्थ्यो, तर यहाँ चाहिँ कुनै पनि दिएको छैन, पर तपाईँले यहाँ लेख्न परेन है त। अब यसको दोस्रो स्टेपमा पनि गरिहालौँ छिटो छिटो, हामीसँग टाइम छ है त। आज एकको दिनमा तपाईँमा दुईवटा हिसाब बुझाइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँले पनि घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ मजाले। यो 10 मार्क्स आउने गर्छ इक्जाममा तपाईँलाई चाहिँ, 10 मार्क्सको 10 मार्क्सको, सानोतिनो होइन। पास गर्न कुराहरू गाह्रो छैन, एकदम सिम्पल छ। जस्ट तपाईँले बुझ्नु पऱ्यो, कसरी दिमागमा राख्नु पऱ्यो। रुल्सहरू त धेरै रुल्सहरू छ, त्यति कुरा हो। अब सबैभन्दा पहिला तपाईँ यहाँ चाहिँ लेख्नु होला, यहाँ स्टेटमेन्ट अफ के छ, ट्याक्सेबल इन्कम भनेर लेख्नु। यो चाहिँ यहाँ तपाईँको यहाँ के चढ्छ भने एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। यो चाहिँ तपाईँले हामीले भर्खरै निकालिसकेको छौँ, कति? 926200 निकालिसकेको छौँ। त्यसपछि हाम्रो यहाँ के छ भने एक्सेसेबल इन्कम फ्रम, अनि तपाईँ यहाँ के दिएको छ भने इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टको चाहिँ हाम्रो यहाँ के पनि दिएको छैन, लेख्न परेन। तपाईँको 926200 नै तपाईँको हुन्छ। यसलाई चाहिँ हामीले के भन्न पाइन्छ भने यसलाई चाहिँ हामीले भन्न पाइन्छ टोटल एक्सेसेबल इन्कम भन्न पायो है त। त्यसपछि तपाईँ यहाँ लेस लेख्नु होला। फेरि तपाईँको यहाँ पनि एलोएबल डिडक्सन भनेर तपाईँ यहाँ लेख्नु है त। यहाँ लेखेपछि सबैभन्दा पहिला तपाईँ यहाँ हुन्छ कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड हुन्छ है त। प्रोभिडेन्ट फन्डको तपाईँलाई मैले अघि भर्खरै भनिसकेको छु। यो सबैभन्दा पहिला तपाईँको यो 9,62,000को तपाईँले सबैभन्दा पहिला 1/2 गर्नु, थ्री गर्नु होला है त। यदि तपाईँलाई सिआइटी दिएको छैन, सिआइटी पनि तपाईँले जोड्न पर्छ। फेरि यो काटेपछि त्यो पनि जोड्नुपर्छ। यहाँ चाहिँ सिआइटी दिएको छैन है त। सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भन्ने हुन्छ, अनि त्यो कहिले कहिले म्याक्सिमम् दिन्न, तर कहिले कहिले त दिइहाल्छ। त्यो भएर अलिक सोच विचार गर्नु, त्यो छ भने काट्नु होला। फेरि यसको एन्सर कति आयो यहाँ चाहिँ 308733 आयो। मैले पोइन्ट पछि लेखेन। त्यसपछि तपाईँको चाहिँ अर्को चाहिँ के हुन्छ, यसको एक्चुअल हुन्छ। एक्चुअल भनेको तपाईँको जति सेलेरी छ नि, 6,60,000 छ नि, त्यसको तपाईँले प्रोभिडेन्ट फन्ड अब माथि चाहिँ 10% राख्थ्यो भने ठ्याक्कै यसको डबल राख्नुपर्छ। यहाँ चाहिँ कति पर्सेन्ट राख्नुपर्छ? 20% राख्नुपर्छ। गर्नुभयो भने तपाईँ यहाँ कति आउँछ भने यो तपाईँको 1,32,000 आयो। अर्को चाहिँ यसको के हुन्छ अरे म्याक्सिमम हुने गर्छ। म्याक्सिमम चाहिँ यसको कति छ अरे 3 लाख रुपियाँ दिएको छ भने कुन सानो भयो त यहाँ चाहिँ 1,32,000 तपाईँको सानो भयो। त्यसै गरी तपाईँको यहाँ लाइफ इन्सुरेन्स पनि दिएको छ, लाइफ इन्सुरेन्स पनि दिएको छ तपाईँलाई यहाँ चाहिँ हेर प्रिमियम पनि दिएको छ। यसको चाहिँ दुईवटा हुन्छ, तपाईँको एउटा चाहिँ एक्चुअल हुने गर्छ। एक्चुअल तपाईँलाई यहाँ कति दिएको छ लाइफ इन्सुरेन्स तपाईँले हेर्न सक्नुहुन्छ। यता दिएछ ल हेरौँ। ए लाइफ इन्सुरेन्स प्रिमियम दिएको छ 25,000 रुपियाँ दिएको छ। मैले यसको एक्चुअलमा चाहिँ 25,000 राखिदियो र यसको चाहिँ म्याक्सिमम भनेको तपाईँलाई थाहै छ कति हुन्छ अरे 40,000 हुन्छ। कुन सानो भयो तपाईँलाई थाहै छ, यहाँ तपाईँको सानो हुने भयो तपाईँको यहाँ चाहिँ 25,000 सानो भयो। अब यो पनि तपाईँले यहाँ घटाइदिनु होला। यसलाई चाहिँ हामीले के भन्न पायो, टोटल ट्याक्सेबल इन्कम भन्न पायो है त। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि। यति गरेपछि ल अब यो दुइटा तपाईँले घटाइदिनु होला। 926200 minus 132000 minus 25,000 गर्नु होला। यो दुइटै गरेर तपाईँ यहाँ आयो कति 769200 आयो है त। र त्यसपछि अब यसको अन्तिममा जाऊँ। यसको अन्तिम पनि तपाईँलाई अघि चाहिँ के पनि थिएन, यहाँ चाहिँ तपाईँलाई मेडिकल छ है तपाईँलाई। अघि चाहिँ जम्मा तपाईँको फिफ्टी के अरे वान, 5 लाखको 1%, फेरि तपाईँको 10% र 20% मात्रै काट्न परेको थियो है त। अरू घटाउने कुरा के पनि थिएन, तर यहाँ चाहिँ दिएको छ है मसँग हेर तपाईँको। ल आरएस यहाँ पनि पार्टिकुलर्स, यो तपाईँको चाहिँ statement of sorry tax liability हो, सरी ट्याक्स लाइबिलिटी हो। सबैभन्दा पहिला यहाँ तपाईँको के 7,62,200 रुपियाँ दिएको छ। तपाईँको सबैभन्दा पहिला सुरुको फर्स्ट कति गरे 5 लाख रुपियाँको कति पर्सेन्ट काटिन्छ अरे 1% काटिन्छ। तपाईँ यहाँ कति हुने भयो तपाईँको थाहा छ नि, तपाईँको यहाँ भयो 5,000 भयो। त्यसपछि नेक्स्ट कति गयो अरे 2 लाख रुपियाँको कति पर्सेन्ट काटिन्छ अरे 10% काटिन्छ। यो तपाईँको कति भयो फेरि तपाईँ यहाँ चाहिँ 20,000 भयो। तपाईँको 5 लाख र 2 लाख गर्दा 7 लाख रुपियाँ भयो। अब कति बाँकी छ 69,200 बाँकी छ, 69,200 बाँकी छ भने चाहिँ त्यो तपाईँको के भयो यहाँ चाहिँ ब्यालेन्स भयो। अब ब्यालेन्स कति बाँकी छ 69,200, त्यसको चाहिँ कति पर्सेन्ट गरे 20% काट्न पऱ्यो है त। 69200को तपाईँ 20% काट्नु होला। यो कति आउँछ भने 13840 आयो। यो तपाईँले अब जोड्नु, यो सबै तपाईँले जोड्नु भयो भने कति आउँछ भने यहाँ आयो मसँग 38840 आयो मसँग। र त्यसपछि तपाईँले अब हामीले यहाँ के गर्नुपर्छ लेस गर्नु होला। यहाँ लेस गर्दा के तपाईँको मैले ट्याक्स क्रेडिटहरू चढ्छ भने तपाईँलाई थाहा छ नि यो कुरा चाहिँ। उसमा चाहिँ धेरै जसो चाहिँ हामीसँग यो बिजनेसमा, प्रोफेसनमा, इन्भेस्टमेन्टमा चाहिँ हामीले धेरै जसो यसमा चाहिँ ट्याक्सहरू काटिन्छ। जो हामीले ट्याक्स गर्थ्यौँ नि हामीसँग डाइरेक्टली एडभान्स ट्याक्सहरू भयो, अथवा हामीले जस्तो कि तपाईँको 1,50,000 रुपियाँ छ भने त्यसलाई चाहिँ हामीले कतिले 0.85ले भाग गर्दा यसको पैसा र यसको पैसा जति आउँथ्यो त्यसको डिफ्रेन्स पनि लेखेर घटाउने गर्थ्यो। इन्भेस्टमेन्टमा भयो, प्रोफेसनमा भयो, बिजनेस भयो। तर यसमा चाहिँ खासै त्यस्तो हुन्न। यसमा चाहिँ कि त तपाईँले डाइरेक्टली ट्याक्स दिएको हुन पऱ्यो, कि त तपाईँको यहाँ के हुनु पऱ्यो भने मेडिकल हुनु पऱ्यो। यहाँ तपाईँको भनेको कि मेडिकल ट्याक्स दिएको छ, अघि भन्थेन अगाडि यदि मेडिकल एक्सपेन्सेस मात्रै हुने भए यो यहाँ मात्रै चढ्थ्यो, तर यहाँ चाहिँ medical expenses paid by the office भनेर अगाडि पनि लेख्न पायो, यहाँ पनि लेख्न पायो। यो कुरा चाहिँ दिमागमा राख्नु पऱ्यो तपाईँहरू। यो चाहिँ के हुन्छ भने अगाडि हामीले मेडिकल एक्सपेन्सेस कति पर्सेन्ट, कति एमाउन्ट दिएको थियो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हामीले अगाडि मेडिकल एक्सपेन्सेस दिएको थियो, यहाँ तपाईँलाई कति दिएको थियो भने मेडिकल एक्सपेन्सेस 15,000 रुपियाँ दिएको थियो भने तपाईँले सबैभन्दा पहिला यहाँ चाहिँ 15,000को तपाईँले चाहिँ 15% काट्नु होला है। 15%, 15,000को 15% तपाईँको कति आउँछ त? तपाईँको एन्सर यहाँ चाहिँ कति 2,250 आयो। र अर्को हुन्छ यसको चाहिँ फेरि म्याक्सिमम हुन्छ। यसको म्याक्सिमम चाहिँ कति हुन्छ भने 750 रुपियाँ हुन्छ। यो दुइटामा कुन सानो भयो भने तपाईँको 750 रुपियाँ सानो भयो है त। त्यो भएर 750 रुपियाँ तपाईँले यहाँ घटाइदिनु पर्यो। यसरी गर्नु होला। यसरी गर्दा तपाईँको यसको चाहिँ 38090 आयो। यसलाई चाहिँ हामीले के भन्न पायो, यसलाई चाहिँ हामीले ट्याक्स लाइबिलिटी भन्न पायो अथवा ट्याक्स पेबल भन्न पायो, सरी ट्याक्स पेबल भन्न पायो त। ल माइनस छ भने ट्याक्स रिफन्डेबल है त। यसरी हामीले के गर्न सकिन्छ भने यो हिसाबले सल्भ गर्न सकियो। तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। योभन्दा अगाडिको 78को गर्नु होला, 79को गर्नु होला, अथवा तपाईँको 76 5को गर्नु होला है त। यस्तै यस्तै छ तपाईँलाई है त। दिमागमा राख्नु। तपाईँ म आज सिम्पल खाले केस सिकाएको छु।
ल, तपाईँलाई म भोलि चाहिँ के सिकाउँछु भने भोलि चाहिँ तपाईँलाई म यसरी यहाँ चाहिँ सेलेरीहरू तपाईँको सिधै डाइरेक्ट भएको। अब भोलि चाहिँ तपाईँलाई म सेलेरी निकाल्ने खाले सिकाउँछु। यो सेलेरी चाहिँ अनि यहाँ तपाईँको मतलब तपाईँको ग्रेड पिरियड चाहिँ धेरै छ। अब ग्रेड पिरियड धेरै छ भने, काम गरेको समयभन्दा ग्रेड पिरियड धेरै छ भने चाहिँ हामीले सेलेरी निकाल्नुपर्छ। भोलि चाहिँ पर्सितिर गरौँला। ल, आजको क्लास चाहिँ यतिमा।